साथीहरू नमस्ते, म हुँ सरल गुरुङ, नेपाल ट्युब अस्ट्रेलियामा तपाईलाई स्वागत गर्छु। अस्ट्रेलियामा भएका जो कोही नेपालीलाई सोध्नुहोस्, यहाँ काम र कोठा पाउन कति गाह्रो छ। भर्खरै अस्ट्रेलियामा उत्रिएका नेपाली विद्यार्थी त महिनौसम्म पनि काम र कोठा नपाएर यत्रतत्र भौतारिएको उदाहरण हामी देख्न सक्छौँ। तर जहाँ समस्या त्यहाँ उपाय भने जस्तै उत्साहित नेपाली युवाहरूको एउटा समूहले समस्याको समाधान खोजेका छन्। 2.5 वर्षदेखि फेसबुकमा जोडेर काम र कोठाको समस्यालाई समाधान गर्दै आएका नेपाली युवा हालै एप्लिकेसनमा पुगेर अझ यो समस्यालाई समाधान गर्न जुटेका छन्। को हुन् यी नेपाली युवाहरूको समूह, तपाईलाई देखाउँछु।
नमस्ते, म Lucky Shrestha, founder of Kamkotha application. म विगत 10 वर्षदेखि अस्ट्रेलियामा छु। म 2008 को मार्चमा अस्ट्रेलिया आएको हुँ। म आफै पनि स्टुडेन्ट भएर 2008मा आउँदाखेरि रुम पाउन एकदमै गाह्रो थियो। त्यो बेलामा झनै रुम पाउन गाह्रो, त्यसपछि काम पाउन त एकदमै गाह्रो, अनि चिनेको मान्छे पनि कम हुने। 5 बजे बिहान 5 बजे कामको लागि 3 बजे उठेर बस चढेर जान्थ्यो। आङ्क्लिफमा बसेर 3 बजे बस चढेर मेडोब्याङ्क जानुपर्ने समस्या थियो। अब त्यो हुँदाखेरि हामीले मेडोब्याङ्कमै कोठा खोजेर बस्ने एउटा सोच बनायो र त्यो गर्दाखेरि हामीलाई 3 महिना लाग्यो कोठा खोज्न र हाम्रो नाममा नपाएर त्यो कोठा पनि यहाँ पहिला आउनुभएको यहाँको सिटिजन एकजना काका हुनुहुन्थ्यो, उहाँले चाहिँ एप्लाई गरिदिएपछि हामीले बल्ल बल्ल रुम पाएर हामी त्यहाँ बसेर अनि त्यसरी चाहिँ काम गर्थ्यौँ। हामीले चाहिँ 3 वर्ष अगाडि एउटा यो जब पछिल्लो समय नेपाली स्टुडेन्टहरू आउने क्रम बढ्यो, त्यो सँगै हाम्रा घर गाउँका पनि भाइ बहिनीहरू आउनुभयो र त्यसपछि हामीलाई पनि अब रुम चाहियो भन्ने, अब स्वाभाविक रूपमा काम चाहियो भन्ने, रुम चाहियो भन्ने धेरै इन्क्वायरीहरू आउन थालेपछि हामीले चाहिँ एउटा सल्लाह गरेर ल यही सम्बन्धी नै केही गरौँ न त, अब के गर्न सकिन्छ, अब एकजनालाई होइन दुईजनालाई होइन, धेरै भइसकेपछि अब हामीले चाहिँ ल बरु फेसबुकबाट नै अब रुम भएकोहरूले रुमको मेसेज पठाउने अनि हामीले पोस्ट गरिदिने, काम खाली भएकोहरूले कामको मेसेज पठाउने अनि हामीले पोस्ट गरिदिने, त्यसरी गरौँ न त भनेर भाइबर ग्रुपमा सल्लाह भएपछि अब it's a good idea भनेर सबैले भनेपछि अनि हामीले सुरु गऱ्यौँ। सुरुवाती दिनमा चाहिँ एकदमै गाह्रै भयो, अब किनकि अब फर्स्टमा तपाईँको अब सबैले इन्फर्मेसन पाउन पनि गाह्रो होइन, त्यसलाई पोस्ट गर्नु पनि गाह्रो भएपछि हामीले चाहिँ अब त्यो सम्बन्धी अब कोठा खोज्नलाई के गर्नुपर्छ, अब काम खोज्नलाई कुन वेबसाइटहरूमा जानुपर्छ भन्ने इन्फर्मेटिभ सन्देशहरू पोस्ट गऱ्यौँ र बिस्तारै बिस्तारै अब साथीभाइहरूबाट ल मेरो पनि मेरोमा खाली छ पोस्ट गरिदिनुहोस् न भन्ने आएपछि अब 1 2 3 गर्दै गर्दै अब पछिल्लो समय हामीले 50 देखि 60वटा म्यासेज डेली पनि पोस्ट गर्ने गरेका छौँ। र त्यो क्रममा अब 2.5 वर्षसम्म हामीले चाहिँ पोस्ट गर्दाखेरि हाम्रो फलोवर्सहरू पनि डे बाई डे बढ्दै जानुभयो र म्यासेज आउने क्रम पनि डे बाई डे बढ्दै गएपछि अब यसलाई के गर्ने त, अब यसरी फेसबुकमै अगाडि बढाउने कि अब यसलाई अर्को कुनै प्लेटफर्ममा लाने भन्ने सल्लाह गर्दाखेरि हामीले ल why not we go for application भन्ने सल्लाह भयो। अनि त्यसपछि चाहिँ हामीले एप्लिकेसन एउटा ह्यान्डी पनि हुन्छ मान्छेलाई, अहिले सबै कुराहरू एपमा चलिरहेको हुँदा एउटा ह्यान्डी हुने भएको भएर ल एप्लिकेसन निर्माण गरौँ न भनेर हामीले लगभग 6-7 महिना पहिला सल्लाह गऱ्यौँ। आफ्नै चिने जानेको भाइहरूले पनि एप्लिकेसन बनाउने फेसबुकमा देखिरहेको हुँदा चाहिँ अब त्यसपछि मेरो एकजना भाइलाई सम्पर्क गरेर एउटा टिम बनायो। हामीले नेपालमा चाहिँ 4 जनाको टिम बनाएर सबै कन्सेप्ट चाहिँ हामीले यहाँबाट गऱ्यौँ। युआई डिजाइनदेखि लिएर सबै अब यहाँको समस्याहरू के छ, कसरी ड्राइभ गर्ने त्यसलाई भनेर चाहिँ हामीले चाहिँ एउटा कन्सेप्ट भाइहरूलाई भनेपछि, डेभलपर टिमलाई भनेपछि डेभलपर टिमले चाहिँ त्यही अनुसारले चाहिँ एप डेभलप गरेर चाहिँ आज यहाँसम्म आइपुग्दा कामकोठा भन्ने एप्लिकेसन लन्च गरेका छौँ। र यो यसको पृष्ठभूमिको बारेमा भन्नुपर्दा यो एउटा प्लेटफर्म हो, नितान्त प्लेटफर्म, जहाँ चाहिँ न्यू कमर्सदेखि लिएर पुराना बसोबास गर्नुभएका नेपालीहरूले एउटा चाहिँ प्लेटफर्म जहाँ चाहिँ सबैले आफ्ना समस्याहरू कम्युनिकेसन गर्ने प्लेटफर्म निर्माण गरेका छौँ। अब अहिले हाम्रो पेजहरूको माध्यमले चाहिँ मान्छेहरूले चाहिँ अब नेपालबाट आउनुभन्दा पहिले नै सम्पर्क गरेर बुक गरेर ल म रुम फिक्स गरेर आउने एउटा चाहिँ माध्यम बनेको छ। टिममा चाहिँ म लिड गरिरहेको छु मैले यो प्रोजेक्टलाई र मेरो साथीहरू हुनुहुन्छ जस्तो आशिष कर्मचार्य, गणेश बोगटी, दिनेश खत्री, हरिगिरी, नवीन थापा लगायत हाम्रो चाहिँ हिक्मत श्रेष्ठ र नेपालमा चाहिँ हाम्रो डेभलपर टिम छ 4 जनाको र सम्पूर्ण टेक्निकल कामहरू हाम्रो नेपालमा हुन्छ, नेपालको डेभलपर टिमले गर्छ। र यहाँ चाहिँ हामीले चाहिँ मार्केटिङदेखि लिएर यहाँका के छ समस्याहरू, ग्राउन्डमा चाहिँ के छ समस्या, त्यो चाहिँ हामीले सल्भ गर्ने कोसिस गर्छौँ।
हामी सबै फुल टाइम काम गर्नेछौँ र यो प्रोजेक्ट भनेको एउटा चाहिँ काम पछिको बाँकी रहेको समयमा हामीले यसलाई चलाइराखेको छौँ। जसरी हामी पर्सनल फेसबुक चलाउँछौँ, त्यो समयलाई चाहिँ पर्सनल फेसबुकको टाइमलाई कट गरेर हामीले अहिले काम कोठाको फेसबुकलाई दिइराखेको छौँ विगत 2 वर्षदेखि। अब यो फेसबुक पेजमा चाहिँ अब सुन्नमा आउँछ नि, फेसबुक पेजमा चाहिँ गरेर मान्छेले अब यस्तो अब मान्छेलाई ठग्यो होइन, अब ती कुराहरू चाहिँ नआउने होइन, आउँछ। तर मैले पर्सनल रूपमा अहिले यत्रो 2.5 वर्षको दौरानमा 5 देखि 10 हजारको वरिपरि म्यासेजको रिप्लाई गर्ने, रेस्पोन्स गर्ने गऱ्यौँ। त्योमा चाहिँ अब तपाईँकोबाट गर्दाखेरि यस्तो भयो, यो समस्या भयो होइन, अब रुममा यस्तो समस्या आयो, यो आयो भनेर चाहिँ पर्सनल रूपमा चाहिँ कसैले पनि मेसेज गर्नुभएको छैन है। त्यही कारणले हामीलाई हौसला बढेको। मान्छेले चाहिँ अब यो पोजिटिभली गएको छ, यसले प्रब्लम सल्भ गरेछ, मान्छेहरू रिपिटेड हुनुभएको छ। अब आज मेसेज पठाएको एक वर्षपछि त्यही मान्छेले फेरि मेसेज पठाउँदा it works, किनकि अब उहाँले चाहिँ केही सल्भ भएर नै फेरि सम्झिनु भयो भन्ने खालको छ। अब अरू समस्याहरू त अब सानतिना समस्याहरू जहाँ तहीँ पनि छन् होइन, अब ती समस्याहरूलाई अब चिर्दै हामी अगाडि बढेका छौँ।